फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन।
फैलियो माया दुबो सरी
कहिले घटेन,
कहिले घटेन। राजेश दाईलाई मैले एकदमै सानैदेखि नै चिनेको हुँ। उहाँको सम्भवतः पहिलो गीत फैलियो माया बाट नै मैले चाहिँ उहाँलाई एकदमै राम्ररी चिन्ने मौका पाएँ, किनकि त्यो गीतमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ।
सानोदेखिको अहिले हुर्किँदै यत्रो स्टार बनिसकेन्। म मेरो घरको फ्यामिली जस्तो सम्झन्छु। आको चिन्ता पदमु, आको चिन्ता पदमु, आको चिन्ता पदमु, आको चिन्ता पदमु। स्वर एकदमै मिठो छ। तपाईँहरूले सुनिरहेको त्यो सम्पर्क हुन सकेनदेखि लिएर मान्छे चाहिँ तर जहिले पनि सम्पर्कमा छिन्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
हामीसँग नेपाली साङ्गीतिक क्षेत्रका दुईजना हस्तीहरू हुनुहुन्छ, राई इज किङज्यू राजेशपायल राई र सुवानी मोक्तान। उहाँहरू दुईजनाको प्रथम सहकार्य त होइन रहेछ, तर आज एउटा ऐतिहासिक सहकार्य भएको छ र हामी किङ्स स्टुडियोमा छौँ यति बेला, विशाल चौतारी टिभी र मेरो अनलाइन टिभीमा। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
धन्यवाद।
हजुर, दुवैजना यो सहकार्यलाई लिएर एकदमै उत्साहित पनि हुनुहुन्छ र खुसी पनि हुनुहुन्छ। यो चाहिँ यहाँहरूको मुहारबाट पनि झल्किरहेछ।
एकदम।
ओके, सो अब सुरुमा चाहिँ राजेशपायल राई भन्दाखेरि तपाईँले कति बेलादेखि, कहिलेदेखि सम्झिनुहुन्छ, उहाँको मेमोरिज के छ तपाईँको फर्स्ट मेमोरी?
राजेश दाईलाई मैले एकदमै सानैदेखि नै चिनेको हुँ। उहाँको सम्भवतः पहिलो गीत फैलियो माया बाट नै मैले चाहिँ उहाँलाई एकदमै राम्ररी चिन्ने मौका पाएँ, किनकि त्यो गीतमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ। अनि उहाँले यति मिठो गाउनुभएको छ त्यो गीत, र धेरैजनाले मेरो बुवालाई प्रश्न गर्नुहुन्थ्यो, तपाईँको गीत चाहिँ राम्रो गीत जति ममलाई मात्रै दिने, उहाँको गीतहरू मात्रै हिट हुन्छ भनेर धेरैजनाले आरोप लाउनुहुन्थ्यो। अनि उहाँले जहिले पनि अनि राजेश दाईकै एक्जाम्पल दिनुहुन्छ, किन त्यस्तो भन्नुहुन्छ, त्यस्तो गीत सुन्नु भएको छ तपाईँले, उहाँले त्यति राम्रो गीत गाउनुभएको गीत भनेर जहिले पनि भन्नुहुन्थ्यो। अनि त्यति बेलादेखि चिनेको मैले। त्यस पछाडि अब उहाँ त अब राई इज किङ नै परिहाल्नु भयो। पछि पछि हामीलाई पनि तिम्रो फेभरेट सिङ्गर को हो भन्दाखेरि मैले जहिले पनि राजेशपायल दाई नै भन्छु। अनि अहिलेसम्म पनि उहाँ नै मेरो फेभरेट हुनुहुन्छ र आज त यसरी उहाँसँगै बसेर उहाँकै कम्पोजिसनमा गीत गाउन पाएँ। अनि I think हामीले पहिला सँगै काम गरेका छौँ, तर कहिले पनि उहाँले रेकर्ड नै गरेको चाहिँ मैले देखेको थिइनँ, किनकि हामी कहिले अगाडि पछाडि पर्ने, कहिले एक दिन दुई दिन पछाडि पर्ने। आजै फर्स्ट टाइम देखेको हुँ एकचोटिमा वान टेक ओके। अनि ए यस्तो हुँदो रहेछ है, ग्रेट ग्रेट सिङ्गर्सहरूले चाहिँ यसरी गर्दो रहेछन् भन्ने आज मैले थाहा पाउने मौका पाएँ।
ओके, कति छोटो समयमा कति धेरै मिठो तपाईँको बयान गरिसक्नु भएको छ होइन दाइ?
भरे सेकुवा खुवाउँछु।
डेफिनेटली। र अब सुवानीको आमासँग अस्ति भर्खरै मात्रै तपाईँहरूले किङ्समै मलाई लाग्छ रेकर्ड गरेको जस्तो लाग्छ, एउटा गीतमा सहकार्य गर्नुभएको थियो होइन, त्यसको इन्टरभ्यू पनि एकदमै राम्रो भएको थियो। सो त्यसपछि अब सुवानीसँग आज सहकार्य भएको छ। अलिकति अघि तपाईँहरू दुईजनाको आवाज सुन्दाखेरि त्यो सिङ्क्रोनाइजेसन बडो गजबको लाग्यो। सुवानीजीले पनि भन्दै हुनुहुन्थ्यो कस्तो हाम्रो त मिल्दो रहेछ है भनेर भन्दै हुनुहुन्थ्यो। तर यो सहकार्यको लागि यत्रो धेरै अलिकति लामो समय किन, केले जुरेन दाइ?
त्यो आफ्नो मान्छे के पराए जस्तो हुन्छ भन्छ नि, त्यस्तो। मेरो तपाईँहरूलाई अचम्म लाग्ला, इन्टरभ्यूमा अस्ति पनि मैले दिदी हुँदा बोलेको शब्द थियो कि राजेशपाल राई हुनुको लागि उहाँहरूको फ्यामिलीको ठुलो योगदान आशीर्वाद छ म माथि।
हामी काम गर्ने भन्दा भन्दै भन्दा भन्दै पनि धेरै कुर्नु पर्यो, तर मलाई लाग्छ यो कुराई अत्यन्त मिठो र सुन्दर बनेको छ र यो फुल कम्प्लिट प्याकेज हाम्रो तर्फबाट यो उपहार नेपाली गीत सङ्गीत मन पराउनेहरूको लागि एकदमै मिठो उपहार हुनेछ। ढिलो भएकोमा दुःख लागेन आज सँगै काम गर्दा।
ओके, जस्तो सुवानीको बारेमा चाहिँ तपाईँले सम्झिँदाखेरि के चिज सम्झिनुहुन्छ अथवा सुरुमा कहिलेबाट चाहिँ सुवानीलाई चाहिँ नोटिस गर्नुभएको थियो यहाँले?
सानोमा, अब सानो म जति बेला फैले माया दुबसरी कुरा गर्दा धेरै सानो थियो होइन, सानोदेखिको अहिले हुर्किँदै यत्रो स्टार बनिसकिन्। म मेरो घरको फ्यामिली जस्तो सम्झन्छु र मिठो सम्बन्ध छ हाम्रो। त्यो भगवान्को आँखा पनि नलागोस्, हाम्रो सम्बन्ध यति मिठो सम्बन्ध छ कि त्यो हामी भेटी पनि रहँदैनौँ, तर भेट हुँदा यति मिठो कुरा हुन्छ कि त्यो वर्षौँ समेत हामी त्यसैले ताजगी गराइरहन्छ। त्यो कारणले सानोदेखि चिनेको, अहिले झन् आफ्नो बरकरार आफ्नो प्रतिभाले, क्षमताले, सुन्दरताले यति पपुलर छन्। त्यो पपुलर हुँदा त म आफै पपुलर छु जस्तो लाग्छ। त्यो कारणले मेरो अत्यन्त प्रगाढ सम्बन्ध छ।
ओके, जस्तो उहाँकोमा खाना खान जानुभएको छ, किनभने शिलाबहादुर दाईहरूसँग यहाँको जुन पारिवारिक सम्बन्धको यहाँ आफैले पनि चर्चा गर्नुभयो।
हजुर, खाना खाएको छैन होला, सानो पहिले ट्राईमा त गऱ्यो होला खाजाहरू, खाएको छु,
आउनु भएको छ हजुर।
ओके,
नखाने कुरै भएन। अब त्यो त आफ्नो घरमा त अब जे गर्दा पनि भयो नि त।
डेफिनेटली। सो आमा छोरीमा चाहिँ तपाईँले के फरकपना पाउनुहुन्छ गीत सङ्गीतको कुरा गर्दाखेरि?
त्यसरी तलमाथि भन्नु मिल्दैन। आमाको आफ्नो कुन्ती दिदी नामै काफी छ नेपाली सङ्गीत उद्योगमा। उहाँको नाम मात्र हामीले हरायौँ भने त्यो ठुलो खाल्डो पर्छ सङ्गीतमा। अब सुवानी यति राम्रो काम गरिरहेको छन्, उनलाई बिर्स्यो भने त झनै खाल्डो पनि हुन्छ। त्यो कारणले दुइटै चन्द्रमा र सूर्य जस्तो, जति बेला रात पर्छ चन्द्रमाको अत्यन्त आवश्यक र अत्यन्त सुन्दर लाग्छ, त्यसको चहक, त्यसको माधुर्य, सूर्यको त उज्यालो चाहिन्छ। त्यो कारणले उहाँहरू आफआफ्नो स्थानमा अत्यन्त आफआफ्नो लागि क्षमतावान हो र एउटा असल छोरी पनि हो। त्यो कारणले आमासँग छोरीको तुलना हुँदैन। छोरी पनि आमा हुन सक्छिन् र आमा पनि पहिले छोरी नै थियो भनेपछि बराबर हो उहाँहरू।
कति मिठो, कस्तो लाग्यो यो तपाईँलाई? हुन्छ नि, जसरी दाइले तपाईँको परिवारलाई या तपाईँलाई सम्बोधन गर्नुभयो र यो एउटा ब्युटिफुल चाहिँ शब्दहरू मार्फत चाहिँ होइन प्रशंसा पनि गर्नुभयो।
जुन उहाँले भन्नुभयो नि हाम्रो पारिवारिक सम्बन्ध छ भनेर, त्यो चाहिँ क्यामेरामा मात्रै उहाँले भन्नुभएको होइन, पक्कै पनि। उहाँ मेरो बुवासँग त एकदमै क्लोज नै हुनुहुन्छ, उहाँ मेरो आमासँग झनै बढी नै क्लोज हुनुहुन्छ। किनकि जब ममले उहाँको कुरा गर्नुहुन्छ, म उहाँको बोलीमै सुन्छु, त्यो हुन्छ नि, उहाँलाई एकदमै आफ्नो भाइ जस्तै नै ट्रिट गर्नुहुन्छ, भाइ जस्तै नै माया गर्नुहुन्छ। कहिलेकाहीँ भाइ जस्तै नै उहाँले अलिअलि डायलगहरू पनि खानुहुन्छ ममको, नखाने चाहिँ होइन होइन। अनि ममले एकदम मनबाट नै उहाँलाई राम्रो सल्लाह सुझावहरू दिइरहेको म सुनिरहेको हुन्छु र उहाँले त्यो सबैको लागि गर्नु हुँदैन। उहाँसँग जो एकदमै घनिष्ठै हुनुहुन्छ, जो चाहिँ उहाँको मनको एकदमै नजिक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीलाई जस्तो गर्नुहुन्छ नि ममले, राजेश दाईलाई पनि त्यस्तै नै गरेको म देख्छु उहाँको व्यवहारमा। त्यही भएर हामी त अब परिवार नै हौँ।
एकदम एकदम। र अब दाईको आजको दिनमा तपाईँलाई मन परेका गीतहरू त पक्कै पनि धेरै छन्। अघि एउटा गीतको त चर्चा नै गर्नुभयो, फैलियो माया दुबसरी, तपाईँको बुवाको कम्पोजिसन होइन, जुन गीतले हुन्छ नि राजेश दाईको करियरलाई धेरै नै बुस्ट गरेको थियो। दाईले पनि त्यो कुरा अघि नै उल्लेख गरिसक्नुभयो। सो तपाईँलाई पर्सनल्ली दाईको फेभरेट लाग्ने धेरै गीतहरूमध्ये कुन चाहिँ गीत मनपर्छ र आज दाईकै अगाडि सुनौँ भन्ने तपाईँलाई लागेको छ कि छैन? छ भने दुई लाइन।
उहाँको त एकदमै एकदमै गीतहरू मलाई मनपर्छ, तर म उहाँ जस्तो गाउन सक्दिनँ पनि, अनि म प्रयास पनि गर्दिनँ। मलाई एकदमै मनपर्ने उहाँको गीतहरू भनेको एउटा दर्शन नमस्ते, अर्को मलाई एकदमै राम्रो लागेको, किनकि कुनै पनि आर्टिस्टले त्यस्तो गर्ने आँट पनि गर्नुभएको थिएन, नौजले मायाले उहाँले यस्तो दाँत किटेर गाइदिनु भएको छ त्यो गीत होइन। अनि हामीले सोच्दाखेरि त त्यस्तो गर्दैन नि त, हुन्छ नि। तर अब उहाँले गर्नु हुँदाखेरि चाहिँ त्यो पनि सबैले एकदमै रुचाउनु हुँदो रहेछ र त्यहाँबाट पनि एकदमै प्रुभ हुन्छ कि राई इज किङ र उहाँले जे गर्नुहुन्छ एकदम सोचेर सम्झेर र यो मैले गरेँ भने चल्छ भनेर। सो
ओके, धेरै रहेछ लिस्टमा तपाईँको डेफिनेटली।
एकदमै एकदमै।
ओके, दाइलाई चाहिँ सुवानीको पर्सनल्ली कुन गीतले चाहिँ अलिकति मन छुन्छ?
सबै गीत मनपर्छ मलाई। अझै आमाकै गीत दुईजना दिदीबहिनीले तिमी बिनाको त्यो त एकदमै त्यो हाई हो गरेको थियो कि त्यो एकदमै छुन्छ मलाई।
जीवन काँडा,
अनि दिदीसँग जिस्किन्छु पनि, तपाईँभन्दा मिठो गाएको छ पनि भन्छु। सबै मनपर्छ। अब राम्रो मान्छेको सबै चिज राम्रै लाग्छ सायद, त्यो कारणले मलाई हरेक सङ्गीतले छुन्छ। स्वर एकदमै मिठो छ। तपाईँहरूले सुनिरहेको त्यो सम्पर्क हुन सकेनदेखि लिएर मान्छे चाहिँ तर जहिले पनि सम्पर्कमा छिन्।
डेफिनेटली उहाँ त हराउनै भएन, नेपाली म्युजिकको सिनबाट हराउनै भएन डेफिनेटली, होइन? सो अर्को चाहिँ प्रसङ्ग जस्तो फैलियो माया दुबो सरी, अब यहाँले पनि गाउनुभएको छ र जहाँसम्म मलाई लाग्छ दिजुले पनि गाउनुभएको हो नि त, होइन, दुवैजनाले। सो आज चाहिँ यो गीत चाहिँ तपाईँले अलिकति स्टार्ट गर्नुभयो भने यो चाहिँ सायद हाम्रो सुवानीजीले पनि अलिकति सपोर्ट गर्नुहुन्छ, यसमा चाहिँ गर्नुहुन्छ।
म यसमा के थप्छु भने पहिला उहाँले गाउनुभयो, ममले गाउनुभयो, अब हुँदा हुँदा मैले र बुवाले पनि गाएका छौँ, तर त्यो चाहिँ सिम्पल टिकटकको लागि भनेर, तर एकदमै रुचाउनु भएको थियो सबैजनाले। म प्रयास गर्छु, म सक्दिनँ राजेश दाइसँग, बट म ट्राई गर्छु।
Sure sure sure.
फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन,
फैलियो माया दुबो सरी
कहिले घटेन,
कहिले घटेन।
अति दामी, अति मिठो, होइन? र अब यहाँहरूको त परिवारमा चारैजना म्युजिकमा, होइन? शीतलजी अब अहिले विवाह गरेर कता हुनुहुन्छ उहाँ? नेपालमै हुनुहुन्छ?
हो, उहाँ चाहिँ सिङ्गर साथसाथै सरकारी अफिसर हुनुहुन्छ। उहाँ चाहिँ स्टाफ कलेजमा हुनुहुन्छ, उपसचिव हुनुहुन्छ उहाँ। त्यही भएर अलिकति धेरै म जस्तो म्युजिकमा टाइम दिन अलिकति भ्याउनुहुन्न, तर उहाँले देशको लागि काम गरिराख्नु भएको छ।
दाइ, जस्तो एउटै परिवारमा चार चारजना म्युजिक क्षेत्रमा, होइन, यो क्रिएसनमा रहनु आफैमा एउटा निकै पृथक विषय हो भन्नाले अलिकति यो त्यति रेयरली मात्रै पाइन्छ यस्तो कुराहरू, होइन? यो त राम्रो कुरा हो, अद्भुत क्षमताको कुरा हो नि त यो।
हो, हरेक चिज त्यसभित्र फ्यामिलीको संस्कार झल्किन्छ। त्यो संस्कार भनेको पहिलो संस्कार स्कुलिङ भनेको बाबुआमा हो। त्यो कारणले डाक्टरको छोरा डाक्टर नहुनु पनि सक्छ, तर उहाँहरूले यस्तो त्यो संस्कारी युक्त हुनुभयो कि शिलाबहादुर दाईको फ्यामिली भन्दा पनि हामीलाई छोरीहरूको आफ्नो नाम छ, नत्र भने कहिलेकाहीँ चाहिँ त्यो छायामा हुन्छ, बाबु अलि हिट जस्तो, या त सलमान खान भन्यो भने भाइहरू जति प्रतिभावान हुँदाहुँदै क्षमतावान हुँदाहुँदै पनि जस्तो खोज्छ, तर उहाँले चाहिँ यस्तो भन्नु चाहिँ कहिलेकाहीँ चाहिँ दिजु तपाईँभन्दा पनि राम्रो छ है पनि भन्छ। भनेपछि त अहिले नाक ठुलो चुचो पानाउला, होइन? प्रशंसा युक्त फ्यामिली, त्यसमा संस्कारी युक्त फ्यामिली, फेरि सबै राम्रो अध्ययनमा पनि उत्तिकै ट्यालेन्टहरू। म त भन्छु ट्यालेन्टहरूको महा ट्यालेन्ट भयो भने चाहिँ उहाँहरू दुईजना, शीतल पनि उनी पनि हो। त्यो कारणले त्यो संस्कारयुक्त छ, सङ्गीतमै छिन्, सङ्गीतमा पढाइ पनि उत्तिकै राम्रो, हरेक चिज। अब त्यस्तो कुलमा जन्मेर नाम आफ्नो राखिरहेछ भने त्यो त ठुलो प्रतिभा नि, क्षमताको कुरा हो।
ओके, जस्तो अर्को प्रसङ्ग चाहिँ अब यहाँ नेपाल आइडलको जज हुनुहुन्थ्यो, होइन, दाई चाहिँ द भोइसमा कोच हुनुहुन्थ्यो, त्यो एउटा पनि दुईजनाको संयोग छ कि एक खालको, होइन? त्यो भनेको नेपाली साङ्गीतिक क्षेत्रलाई कुनै न कुनै तवरले मोनिटरिङ गर्ने एउटा निकायमा अथवा नयाँ ट्यालेन्टलाई ग्रुम गर्ने, माया गर्ने भनौँ न, त्यसमा हुनुहुन्थ्यो। सो यो संयोग पनि बडो गजबको रहेछ दाई।
बा सायद द भोइसमा हामी सँगै पनि हुन सक्छौँ।
वाउ, त्यो त ग्रेट न्युज। सम्भावना छ?
समान नहुने कुरै छैन, होइन? यतिको ट्यालेन्ट यो जेनेरेसनमा यति साह्रो खुल्ला हृदयको मान्छे, हरेक चिजमा ट्यालेन्ट भनेपछि त त्यहाँ पनि हुन सक्ला।
सुवानीजी, जस्तो जजिङ भन्ने कुरो अथवा यो कसैलाई जज गर्नु भन्ने बित्तिकै हामी कहिलेकाहीँ चाहिँ त्यसलाई नेगेटिभ सेन्समा पनि लिन्छौँ, तर तपाईँहरूले नयाँ ट्यालेन्टहरूलाई जज गरेर अगाडि बढाउने अथवा प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने अथवा मलजल गराउने, ग्रुम गराउने भन्ने कुरा आफैमा कति राम्रो कुरा हो होइन। सो तपाईँको एक्सपिरियन्समा यो कतिको राम्रो भइरहेछ हाम्रो रियालिटी सोज र ग्रुमिङको प्रोसेस? अनि म चाहिँ कहिलेकाहीँ के भन्छु भने अलिकति रियालिटी सोज आयो दामी भयो, तर ट्यालेन्टहरू जसरी मौलाउनु पर्ने सोबाट आएको ट्यालेन्टहरू त्यति मजाले मौलाउनु सकिरहेका छैनन्। अझ विजेताको कुरा गर्दा त्यस्तो भइरहेछ भनेर म आफै पनि आवाज उठाउने मान्छे हुँ। तपाईँको के छ यसमा पर्सपेक्टिभ या आफ्नो भनाइ?
अहिले धेरैजना आर्टिस्टहरू हुनुहुन्छ र मार्केट अलिकति कम्पिटेटिभ नै छ नै भन्छु म। जतिजनालाई पनि अगाडि आउनु मन छ उहाँहरूले चाहिँ सायद आउन नसक्नु भएको कारण धेरैवटा कारणहरू होला। मलाई चाहिँ लाग्ने भनेको अलिक इन्कन्सिस्टेन्ट, कन्सटेन्टली नयाँ नयाँ गीतहरू आइराख्न सक्नु पर्यो। त्यसमा अब अलिअलि पैसा त खर्च हुन्छ नै, अनि आफ्नो रिसोर्सेसहरू लाग्ने भयो, सायद त्यो सबैजनाले गर्न नसक्लान्। तर रियालिटी सोजहरूले धेरैवटा कलाकारहरूलाई जन्माउनु भएको छ र उहाँहरू अगाडि आइसक्नु भएपछि चाहिँ म चाहिँ सबैलाई के सल्लाह सुझाव दिन्छु भने, मलाई अस्ति पनि एउटा बहिनीले सोध्दै थियो, नेपाल आइडलमै हुनुहुन्थ्यो उहाँ, टप 5मा हुनुहुन्थ्यो, अनि दिदी मलाई एकदमै गर्नु मन छ, what do I do भनेर भन्नुभयो। अनि मैले उसलाई के भन्यो भने, बहिनी तिमीले अरूको भर परेर हुँदैन, तिमीले अब आफै गर्नु पर्यो। तिमीलाई गीत गाउनु मन छ, तिमीले गीत लेख्न सक्छौ भने लेख, लेख्न सक्दैनौ भने फाइन्ड समन जसले चाहिँ तिमीलाई लेखिदिन सक्छ। तिमीलाई म्युजिक गर्न आउँछ भने गर, सक्दैनौ भने त्यही मान्छेहरूसँग सराउन्ड हुन सक्नु पर्यो, हेल्प माग्न सक्नु पर्यो। अलिअलि खर्च हुन्छ नै, त्यसको लागि पनि हामी प्रिपेयर्ड हुनुपर्छ। तर हरेक एउटा नयाँ बिजनेसको रूपमा हेरौँ न यसलाई, हामी केही नयाँ सुरु गर्दैछौँ, एकदम जो पनि सफल हुन्छ भन्ने चान्स छैन, गाह्रै छ, तर सफल हुन सक्ने चान्सेसहरू पनि छन्। तर मेहनत पनि गर्नु पर्यो अनि आफै लाग्नु पर्यो। अरूले मलाई गीत दिन्छ भनेर कुरिराख्यो भने चाहिँ गीत चाहिँ पाइँदैन।
ओके, कि चाहिँ राजेशपाल राईको साथ पाउनु पर्यो, उहाँले चाहिँ फेरि दाइले चाहिँ दिइराख्नुहुन्छ नयाँ नयाँ प्रतिभालाई, त्यो राम्रो छ दाइको। जस्तो धेरै नामै लिँदाखेरि पनि कति धेरै कलाकारहरू, नयाँ कलाकारलाई महिनामा 3-4 जना नयाँ कलाकारलाई दाइले इन्ट्रोड्युस गरिराख्नु भएको अथवा सहकार्य गरिराखेको आफ्नै कम्पोजिसनमा त्यो देखिरहेको हुन्छु। सो त्यो पनि हुनु पर्यो। दाइको पनि केही छ यसमा थप्नुपर्ने?
हरेक कलाकार पपुलर मात्रै, अमर गुरुङ दाइले के भन्नुहुन्थ्यो भने हरेक व्यक्ति चर्चित नहुन पनि सक्छन् तर महान कलाकार हुन सक्छन्। फेरि महान व्यक्ति चर्चित नहुनु पनि सक्छ, चर्चित मान्छे फेरि महान नहुनु पनि सक्छ। त्यो कारणले विजेताको मात्रै पनि छैन, विजेताबाट अब उहाँहरूले त हामीले त जज या ग्रुमिङ गर्ने हो, त्यसपछि पाइताला हिँड्ने पाइला त उहाँहरूकै हो, त्यसमा अग्रसर हुनुपर्छ। उहाँले भने जस्तो लजाउनु पनि भएन, आफ्नो क्षमता ट्यालेन्ट देखाउनुको लागि त नर्भसले त काम गर्दैन। सो म गर्छु, I will do it नै भन्नुपर्छ। त्यसपछिको भाग्यहरू भनेको त अब भगवान् भरोसा त अडियन्सहरू हो, हामीले त राम्रो छ राम्रो गरिरहेछौँ भनेर ल्याउने हो। त्यसपछिको पाइला भनेको उहाँहरूको हुन्छ। त्यो पाइला कहिले काहीँ तलमाथि हुनसक्छ होइन, जीवन भनेको या पपुलारिटी भनेको कला लाइन भनेको, तर राम्रो गर्छु र राम्रो योगदान दिन्छु भन्ने मात्रै सोच्यो भने त्यो एक दिन चाहिँ हुन्छ, त्यसको फल त पाइन्छ। हरेक विजेताले चर्चित हुनैपर्छ भन्ने पनि छैन, त्यो संसारमा पनि त्यस्तो छ। कतिपयहरू फेरि हारेको प्रतिभाले पनि जितिरहेको छ, त्यसमा जज र कोचको दोष हो भन्ने चाहिँ मलाई लाग्दैन। कतिपय
मैले चाहिँ जस्तो रियालिटी सो आयोजकको पर्सपेक्टिभबाट अलिकति ग्रुम गराउनु पर्छ कि भनेको मात्रै हो। जस्तो जजेस र कोचेसको त आफ्नो एउटा जिम्मेवारी हो, त्यो चलिन्जेल सो चलिन्जेल गर्ने मात्रै हो।
तर ग्रुमिङ गरेकै हुन्छ, कतिले लिन्छ कतिले लिँदैन। कति विजेताहरू पलायन भएको पनि देखेको छ, कति त्यही हो। पलायन हुनु भनेको उसको निरन्तरता नहुनु हो होइन, निरन्तरता त हुनुपर्छ। उनले भने जस्तो ब्याक टु ब्याक गाना त दिइराख्नु पर्यो, एउटै गानाले पुग्दैन होइन। मान्छे फेरि हाम्रो भावना भनेको सङ्गीत भनेको भावना हो, यो कति बेला परिवर्तन हुनु पनि सक्छ। कहिले हामीलाई लोकगीत मनपर्छ, कहिले क्लासिकल मनपर्छ, कहिले न्यू जेनेरेसनको पप गीत मन पर्न सक्छ। त्यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। कलाकारले मेनली भावना अतालिनु हुँदैन अनि डराउनु हुँदैन।
पक्कै पनि। र अब आजको गीतको कुरा गर्दाखेरि अलिकति फरक खालको कम्पोजिसन, जहाँसम्म लाग्छ यहाँकै कम्पोजिसन हो आजको, होइन? र अब त्यसमा भाषा पनि यहाँले इन्डोनेसियाको भाषा भनेर भन्नुभएको छ र नेपाली पनि मिक्स्ड भएको छ। सो एउटा युनिक खालको म्युजिक छ आज, पक्कै पनि चाँडै नै आउँदैछ, हामी सुन्न पनि आतुर छौँ। यो गीतको बारेमा अलिकति भनिदिनु पऱ्यो भने दाइ।
यो टेक भण्डारी भाइ नयाँ गीतकार हुनुहुन्छ, उहाँले लेख्नु भएको। मेरो चाहिँ इन्डोनेसियाको एउटा फ्यान हुनुहुन्छ, अनि उहाँले त्यो शब्द युज गरेर मिक्स गर्दा कस्तो हुन्छ भन्नुभयो। त्यसपछि टेकजीले त्यसलाई कम्प्लिट गर्नुभयो। Aku sayang aku cinta padamu, baby I love you भन्ने शब्द हो। यो चाहिँ इन्डो, मलेसियाहरू, फिलिपिन्स तीन देशको भाषा एउटै हो, आकु चिन्ता पदमु भन्ने। यो हामीले ट्राई गरेका छौँ। हुन त मैले पहिले पनि देमसारमा ओब्रिगादो भन्ने गरेको थिएँ, मैले पोर्चुगिस ओब्रिगादो ओब्रिगादो टेआमो भन्ने शब्दहरू युज गरेको थिएँ। यसमा यसो सोचेँ सुवानी फिट छिन् होइन, उनलाई यसो विदेशी महिला बनाएर उनले चाहिँ नेपाली ठिटो चाहिँ एकदम सोझो सरल रहेछ, आकु सायङ आकु सिन्ता पदम भन्ने एउटा दुई देश बिचको प्रेम नै हो यो।
ए ए ए ओके ओके
उनले प्रशंसा गर्छ, नेपालीहरू साह्रै सोझो हुँदो रहेछ, इमान्दार हुँदो रहेछ भन्छ।
ए ए
मैले पनि साह्रै चन्द्रमा जस्तै राम्री रहेछौ वर्णन। फुल लभ सङ्ग्स हो यो, लभ सङ, लभ सङ।
ए ग्रेट। सो अब यो गीत सुवानीजीलाई चाहिँ पर्सनली कस्तो लाग्यो आज गाइसकेपछि?
अब उहाँको कम्पोज अफकोर्स राम्रो हुने भइ नै हाल्यो। अनि मैले चाहिँ पहिलोचोटि यो गीत सायद 2 वर्ष अगाडि उहाँले मलाई डम्मी दिनुभएको थियो
2 वर्ष अगाडि? Oh my God.
र उहाँले दिनुभयो, मैले सुने, एकदमै राम्रो लाग्यो। अनि हामी कहिले गर्छौँ त भनेर भने, अनि अब छिटै गरौँला, 2 वर्ष भयो।
2 वर्ष भएको छैन भयो।
अनि हिजो कि अस्ति सडनली उहाँले अब त पञ्चवर्ष योजना जस्तो हुन लागेछ, के छ गर्ने हो भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले हुन्छ नि त अर्को हप्ता गरौँ, म अब अर्को हप्ता बाहिर जाँदैछु भनेपछि उहाँले ल त्यसो भए भोलि नै गरौँ भनेर अनि हिजोको आजै हामीले यसरी मिलाइहाल्यौँ।
ए
सो जुड्नु पर्दो रहेछ गीत पनि, अनि हरेक गीत गीतमा हुन्छ गाउनेवालाको नाम भने जस्तो यो गीत मेरै लागि नै बनेको हो।
वाह।
अनि उहाँले यति मिठो बनाइदिनु भएको छ र अरेन्ज पनि एकदम सिम्पल अनि कम्पोजिसन एकदमै मिठो, मलाई एकदमै मन पर्यो। अनि हाम्रो श्रोताहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने मैले बडो आशा लिएकी छु। Let's see.
Okay, यहाँहरू दुवैजनालाई समयको लागि धन्यवाद। अब जाने बेलामा त्यो दुई लाइन चाहिँ सुन्छौँ कि के हुन्छ दाइ, सम्भव छ?
हुन्छ।
हस् हस्।
पियारा पियारा पियारा
पियारा पियारा पियारा
पियारा पियारा, म तिमीलाई माया गर्छु पियारा।
पियारा पियारा, म तिमीलाई माया गर्छु पियारा। साकु चिन्ता पदमु, आकु चिन्ता पदमु, आकु चिन्ता पदमु, आकु चिन्ता पदमु, sayang aku cinta padamu, sayang aku cinta padamu, saku cinta padamu, piara piara piara.
Wow, thank you, thank you so much. दामी दामी गीत। Thank you very much for your time.
Thank you,
Thank you, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।